अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो मनको टिभी।
होइन, हाम्रो पनि कुरा सुन्नुहोस् न, हाम्रो पनि कुरा सुन्नु, हाम्रो कुरा हुँदैन, हाम्रो पनि कुरा सुन्नुहोस् न, हाम्रो पनि कुरा सुन्नुहोस् न, हाम्रो पनि कुरा सुन्नुहोस् न, हाम्रो कुरा हुँदैन।
स्पष्ट हुनुहुन्छ? बुझ्नुभयो? बिस्तारो बोल्नुहोस् भन्दैछु मैले। तपाईँलाई हामीले यहाँ रमितेर बसेको छौँ, बुझ्नु भएको छ? बुझ्नु भएको छ? यहाँ रमितेर बसेको
ठिक छ, हामी लकडाउनलाई पालना गर्छौँ, कुरा हुन्छ, हाम्रो कुरा हुँदैन।
तपाईँलाई यो पास लिएर जान तपाईँलाई दिन्छु भने त नि म बुझ्नु भएको छ? क्लियर हुनुहोस्, तपाईँ विश्वास गरेर काम गर्नुहोस्, बुझ्नु भएको छ?
हामी जान्नौँ, हामी नहुँदो रहेछ, नहुँदो रहेछ त। अनि नहुँदो रहेछ।
तपाईँ चाहिँ फेरि मौका फाइदा त्यो के यो बढाइहाल्नुपर्छ विवाह बढाउनुको लागि।
तपाईँको ठुलो स्वरले हामी डराउँदैन, हाम्रो ठुलो स्वरले तपाईँ पनि डराउनुहुन्छ।
ठुलो कुरा गर्नु उहाँहरूलाई मात्रै छुट हो?
पास लिएर आएको थियौँ, 100 जना थियौँ हामी, मलाई पनि भन्नु न।
बाटोमा तपाईँको नियम लाग्छ, हामी कुरा मान्छु, तपाईँको कुरा मान्छु, तर कति त्यो मलामी कसले तपाईँले सिकाउने होइन, त्यो हामी पुगेर आएको।
को यो मान्छे सिटिओ भन्छ, चिनेको पनि छैन, पास पनि छैन, यो मान्छे सिटिओ हो कि होइन? होइन, त्यो मान्छेले हामीलाई रोकिन। डोनाल्ड ट्रम्प हो त्यसमा त, यो को डोनाल्ड ट्रम्प हो? डोनाल्ड ट्रम्पलाई पनि नगर्ने अरे।
हामीले सहयोग गरिराखेकै छौँ, दिएकै छौँ, त्यो तपाईँहरूलाई त्यस्तो लाग्नु स्वाभाविक हो।
3 करोड जनता छन्, 80 करोड कसरी बाँडो सरकारले?
हामी त
यसरी बाटामा हिँडिदिने हो पास नलिकन भने यो लकडाउन गर्नुको कुनै औचित्य पनि रहेन।
यो भुतनी अनि त्यसपछि सानोमाई, यो झापा बजारमा त्यहाँ पनि काम छ यो।
अनि यी अरू चाहिँ के के हुने?
यो त उयो ट्रक टिप्परहरू यो
सप्तरीदेखि काठमाडौँसम्म भनौँ, वीरगन्ज भनौँ होइन, मोरङ वीरगन्ज भनौँ, यो त जिल्ला जिल्ला तोकेर दिएको हुन्छ त। अनि तपाईँलाई जिल्ला तोकेर दिएपछि कसरी यता आउनुभयो त? यो जिल्ला तोकेर दिइसकेपछि कसरी यहाँ तपाईँलाई आउनुभयो त? तपाईँको त पुरै भयो नि। म यहाँ इलाकाको प्रशासक है, यतै फर्किनु। यसमा नजा।
सर। अनि योले हुँदैन सर।
त्यसलाई कसरी भयो त? सप्तरीदेखि काठमाडौँ भन्नु त उता जाने गाडी यता आइरहेको छ। तपाईँ के सबै नेपालभरि भन्ने हुनु पर्यो
म एकचोटि फोन गरेर सरलाई
होइन? त्यो चाहिँ भएन कि त्यो के नेपालभरि तपाईँको कार्यक्षेत्र भएको ठाउँमा भन्नु पर्यो होइन?
हुन्छ।
होइन हो, त्यो कुरो जेन्युन छैन भने भन्नु है तपाईँ।
छैन छैन, एकदम sir, sir sir म
होइन, जेन्युन जस्तो तपाईँको झापामा छ, मोरङमा छ कुरो भएन। तपाईँको अनुमति काठमाडौँ सप्तरीदेखि काठमाडौँ, यता सप्तरी होइन, झापादेखि काठमाडौँ भनेको भए त it's okay.
sir I'm convinced sir, I'm convinced sir. What
त्यही गरौँ है यसलाई। म है यो, किनभने तपाईँको पासैले बोल्यो कि मैले बोल्नै परेन होइन।
no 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 no
अरू केही अप्ठ्यारो छ भने भन्नु पर्यो। तपाईँ अब यता गएपछि यस्ता 10 ठाउँ चेक हुन्छ है। अब यो देखाउनु भयो, भर्रा आउनुभयो होइन, होइन अब त्यहाँ 10 ठाउँ चेक हुन्छ, के गरेको सबै साध्य हुन्छ।
sir, sir thank you. होइन
योभन्दा जानै पर्ने हुन्छ भने त्यो जहाँ जहाँ एरिया हो नि आफ्नो, त्यो एरियाभित्रको पास लिएर हिँड्नु नि तपाईँले। कुरो त्यो हो त। तपाईँलाई केही त्यसमा आपत्ति छ भने भन्नुहोस् होइन।
नै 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 सर, नथिङ।
होइन केही अरू केही अप्ठ्यारो छ यस्तो छ
नै नै सरले भनेको कुरा मैले म कन्भिन्स।
राख्नुपर्छ नि, थाहा छैन तपाईँलाई जस्तो मान्छेलाई कति दूरी राख्नुपर्छ थाहा छैन।
गर्नुहुन्छ तपाईँले के गर्नु? तपाईँको अगाडि बस्दा चाहिँ होइन, हामीले उहाँसँग राम्रो तरिकाले बसिरहेको।
दूरी सर, लु लु भन्नु न, हाम्रो गल्ती गरेको छु भने हामीलाई सजाय दिनु।
3 फुट छ, 3 फुट छ। हाम्रो के गल्ती छ भन्नुहोस् त?
तपाईँले त्यहाँ टाँसेर बोल्नुपर्छ, कति दूरी राख्ने काम गरेर बोल्नुपर्छ नि थाहा छैन।
होइन होइन, तपाईँसँग
अगाडि जानुहोस् भन्नु होइन त, बसमा कुरा गर्नु
अगाडि टाँसिनु भने हो, तपाईँ जस्तो बुद्धिजीवी मान्छेले बुझ्ने मान्छेले गर्ने हो यो।
आफ्नो कुरा राख्ने हो, हाम्रो तपाईँहरूको आफ्नो कुरा होला त्यहाँनिर।
होइन। मैले के गरेको छु भन्नु त?
तपाईँ त्यहाँ गएर बस्नुहोस् भनेपछि त जानु भयो त, किन
अलिक दूरी कायम गर्नुहोस् भन्दैछु म तपाईँलाई, अरू के भनेको छ मैले?
होइन, हामी जान्छौँ कि, तर
अलिक दूरी कायम गरेर बस्नु,
उ त्यहाँ गएर बस्नु न, त्यहाँ गएर
तपाईँलाई भनेको यो कागज
तपाईँसँग कि उहाँलाई भनिरहेको छु मैले।
यसले काम गर्दैन,
चाहिँ हामीलाई के भन्नु भने यसले काम नगर्दो रहेछ बुझियो नि है।
उ त्यहाँ गएर बस्नु।
हामीलाई चाहिँ के भन्नु भने हाम्रो अध्यक्षज्यूले चाहिँ
तपाईँलाई यो पासलाई जिल्ला प्रशासन कार्यालयमा हामी पठाइदिन्छु, जानु भन्नुहोस्, तपाईँलाई काठमाडौँ पठाइदिन्छु भयो। अब क्लियर हुनुहुन्छ, स्पष्ट हुनुहुन्छ, बुझ्नुभयो?
होइन, हाम्रो पनि कुरा सुन्नुहोस् न, हाम्रो पनि कुरा सुन्नु, हाम्रो कुरा हुँदैन, हाम्रो पनि कुरा सुन्नुहोस् न, हाम्रो पनि कुरा सुन्नुहोस् न, हाम्रो पनि कुरा सुन्नुहोस् न, हाम्रो कुरा हुँदैन।
बिस्तारो बोल्नुहोस् भन्दैछु मैले। तपाईँलाई हामीले यहाँ रमितेर बसेको छौँ, बुझ्नु भएको छ? बुझ्नु भएको छ? यहाँ रमितेर बसेको
ठिक छ, हामी लकडाउनलाई पालना गर्छौँ, तर गाविस अध्यक्षज्यूले के भन्नु भने यो कागजले अहिलेसम्म काम हाम्रो
यो तपाईँकै गाविस अध्यक्षलाई फोन गरेर सिडिओले उहाँ हाम्रो यहाँ सिडिओ सर हुनुहुन्छ, उहाँलाई फोन गरेर लाउनुहोस् बहिनी, मिल्दो रहेछ ल गर्नुहोस् त।
होइन, त्यहाँ गएर लाइन गरेर बस्नु नि, यो बस्नु न,
ल ल ल, तपाईँ उता
तपाईँलाई
हामी जान्छौँ है।
अनि त्यहाँ बसिरहेको छु।
पास नभई हिँड्नु भयो होइन, यो विवाद गर्ने कुरो होइन। उता गएर बस्नु, त्यहाँ गएर हामी जति बेला खोल्नुपर्छ
यो लकडाउन त यति अभिशाप भयो, हामीले हाम्रा आफन्तहरू मरिराखेको
यो त के गर्ने?
क्लियर
तपाईँहरू कति 20जना
बेला हाम्रा आफन्तहरू
हामीलाई पनि
मान्छे सुन्नु न, 20जना मान्छे
पनि भेट्न नपाउने भयो होइन।
24 घन्टा तपाईँहरूसँग विश्वास, हामीलाई रहर छ, यति कुरा भन्नुहोस् न, हामीलाई रहर छ भन्नुहोस् त।
20जना मान्छे 2000 जना मान्छे
सिडी सर, तपाईँ पनि यहाँ आफ्नो जग्गा भन्नु, तपाईँले यहाँबाट त्यहाँबाट बसेर भनेको हामी सुन्छौँ।
त्यहाँ गएर बस्नु, त्यहाँ गएर बस्नु।
हो, बुझ्नु भएको छ?
सुन्नु त, मैले कतिचोटि भन्नु, त्यहाँ गएर बस्नु।
हामीलाई चित्त बुझाउनुहोस्, हामी पनि जनता हो नि यार।
तपाईँको दूरी मेन्टेन गर्नु न, यहाँ आएर भन्नु नि त हो, त्यहाँ गएर भन्नुहोस् न, हामी
तपाईँ सुन्नु न, तपाईँ ठुलो कुरा गर्नुहुन्छ,
तपाईँहरू प्रहरी हो, तपाईँहरू कर्मचारी हो भन्दैमा तपाईँहरूको पनि कुरा हुन्छ,
तपाईँ पास
तपाईँ यो पास लिएर जान तपाईँलाई दिन्छु भने त नि म बुझ्नु भएको छ?
हाम्रो कुरा हुँदैन।
क्लियर हुनुहोस्, तपाईँ विश्वास गरेर काम गर्नुहोस्,
हामी जान्नौँ, हामी जान्नौँ, तपाईँ नदिए हामी जान्नौँ, तर भन्नुहोस् हामी जान्नौँ, हामीले यो हुन्छ कि हुँदैन?
बुझ्नु भएको छ? राम्रो कुरा गर्नुहोस्। तपाईँको जस्तो साह्रो आवाज मेरो पनि छ, बुझ्नु भएको छ?
त्यो साह्रो आवाज तपाईँले पनि बोल्दै हुनुहुन्छ, मैले पनि बोल्दैछु।
बुझ्नु भएको छ? तपाईँले यहाँ टाँसेर बोल्नुभयो, विश्वास गर्नुहोस्,
सोधेको छैन, सोधेको उहाँलाई, सोधेको उहाँलाई
बुझ्नु भएको छ? धैर्य गर्नुहोस्।
भन्नु।
हामी 24 घन्टा तपाईँको रमित र बाजी खान बसेको छुइनौँ यहाँ।
अनि यसले हुँदैन भनेर हामीले सोध्नु त पाउँछौँ नि।
हुँदैन, बस्नु यसले हुँदैन, जोड्ने होइन, यो त हुँदै
यसले हुँदैन,
सोच्ने तरिका र भाषा पनि हुन्छ क्या मित्र।
होइन। तपाईँले यो लिएरै नआउनु।
यसले हुँदैन रहेछ भने हामी अध्यक्षज्यूलाई भन्छौँ यो कागजले योभन्दा अगाडि भइरहेको रहेछ थियो भनेर
ल भन्नुहोस्, अध्यक्षलाई भनिदिनुहोस् ल, दिएन भनेर भनिदिनुहोस् ल, दिएन
भयो,
त्यो त भन्छौँ नि हामी, त्यो त भन्छौँ नि।
भनेर भनिदिएपछि सरले उहाँ फोन गर्नुहुन्छ, दिएन भनेर भनिदिनुहोस् त, अनि त्यसपछि कुरो हुन्छ क्या।
त दिनु भएन किन फोन गरेर राख्नु? दिनुहुन्न त हामी जान्छौँ,
तपाईँलाई दिएँ एकछिन बस्न, के हुन्छ
अनि उहाँ अध्यक्ष
मान्छौँ तपाईँहरूको नियम,
त्यहाँ गएर बस्नु,
किन कुरा गर्नु भएको छ?
नमान्ने भन्ने कुरा छ।
किन विवाद?
तपाईँहरूको कुरा हामीले नमान्ने भन्ने कुरा छ, तर तपाईँहरूको ठुलो स्वर नबन्नुहोस् न त।
हामीले सोधेको मात्रै हो, काम गर्दैन होइन।
यो छ माथि गाविस।
तपाईँको ठुलो सानो हामी सम्झाउँदैछौँ त तपाईँहरूलाई।
तपाईँले टुरीको कुरा गरेर तपाईँ उठेर आएर यहाँ मेरो नाकको छेउमा आएर तपाईँले
यसले काम
तपाईँ टाँसिन आएपछि हामी किन टाँसिने? तपाईँ जस्तो हामी त 300 जनासँग होइन 1000 जना टाँसेर बसेको हुन्छ, बुझ्नु भएको छ?
मैले उहाँलाई
हामीले बुझ्यौँ तर नहुँदो ल नहुँदो रहेछ, नहुँदो रहेछ त।
बुझ्नु भएको छ?
अनि नहुँदो रहेछ।
तपाईँ चाहिँ फेरि मौका फाइदा त्यो के यो बढाइहाल्नुपर्छ विवाह बढाउनुको लागि।
तपाईँको ठुलो स्वरले हामी डराउँदैन, हाम्रो ठुलो स्वरले तपाईँ पनि डराउनु।
तपाईँ जस्तो त हामी यहाँ
हजुर यहाँ सुन्नुहोस्,
हामी पनि नेपाली जनता हौँ,
हजारजनासँग डिल गरेर बसेको।
हामीले ठुलो कुरा गर्नु नपाउने होइन, ठुलो कुरा गर्नु उहाँहरूलाई मात्रै छुट हो?
हामी पनि यो देशको जनता हौँ। लकडाउन यो तपाईँलाई कोरोना भाइरसको जति तपाईँलाई पीडा छ नि हामीलाई पनि छ।
उहाँहरूलाई चाहिँ छुट हो ठुलो कुरा गर्ने? उहाँहरूलाई ठुलो कुरा गर्ने छुट, हामीलाई चाहिँ के, हामीले चाहिँ आफ्नो कुरा राख्नु नपाउने हो?
हामी यो देशको जनता होइनौँ।
हामीलाई गाउँपालिकाले
जनता हो
तपाईँले यो युनिफर्ममा तपाईँ देशको हो, सर्वसाधारण हो।
चाहिँ उ दिएको छ, लेखेर दिएको छ, इमर्जेन्सी छ तपाईँहरू जानुहोस् भनेर दिएको छ।
तपाईँ कानुन संविधान सबैभन्दा माथि हो तपाईँ।
तपाईँ यो पास छ, यो पास हो
तपाईँलाई अधिकार छ भने युनिफर्म लाएर गर्नु न ड्युटी हेर्नु।
यो होइन रहेछ त। अनि उसले हुन्छ भने, अध्यक्षले हुन्छ भने मेरो गाउँको सबभन्दा ठुलो मान्छे को?
होइन, बस्नु त। त्यसो भए उता तपाईँ गल्ती गरिसकेपछि
ल भन्नुहोस् ल,
तपाईँ हो, लु उता गएर बस्नु,
मेरो गाउँको सिडिएम अध्यक्ष हो कि होइन?
पठाउनुहोस्।
उता गएर बस्नु न, उता गएर बस्नु, उता गएर
मेरो गाउँको प्रधानमन्त्री अध्यक्ष हो कि होइन?
तपाईँको बेलबारीको अध्यक्ष उर्लाबारीको
बस्नु त्यहाँ।
उसले हुन्छ भनेपछि मैले ल्याउन पाउँछु कि पाउँदिनँ?
अध्यक्ष होइन, यसरी बुझ्नुहोस्, बुझ्नु भएको छ?
तपाईँ सुन्नु न, तपाईँ ठुलो मान्छे उता गएर बस्नु न, भयो
म ठुलो मान्छे होइन।
हामीले ठुलो बनाएको छैन, हामीले ठुलो बनाएको छैन।
तपाईँको बेलबारीको अध्यक्ष भनेको उर्लाबारीको अध्यक्ष होइन, यसरी
गएर बस्नु,
तपाईँ आफ्नो गएर बस्नु,
क्लियर हुनुहोस् है।
रिपोर्ट गर्नुहोस् त, के हो यो?
मेरो नजिक आएर नबोल्नु।
यो के हो? यसको अर्थ के हो?
तपाईँले गर्ने होइन, त्यहाँ गएर बस्नु।
तपाईँहरूको बेलबारीको अध्यक्ष उर्लाबारीको अध्यक्ष होइन, बुझ्नु भएको छ?
गाविस अध्यक्ष नेको गाउँको ठुलो सरकार हो कि होइन? कि सिधै हुनुपर्छ त्यो मान्छे प्रधानमन्त्री नै हुनुपर्ने यहाँनिर हामी हिँड्नुको लागि?
तपाईँ प्रधानमन्त्री डोनाल्ड ट्रम्प भयो नि केही हुन जानुहोस्।
माथि कुरा गर्नु, उता गएर बस्ने। यो लिएर हिँड्ने
डोनाल्ड ट्रम्प चाहिँ नेपालको के हो र? के हो र? नेपाल आयो भने ऊ पनि जनतै जस्तो हो, ऊ पनि जनतै हो।
प्रधानमन्त्री कुरा गर्नु ट्रम्पै भयो नि केही हुन्न, बुझ्नु भएको छ?
नेपाल आउनु भने एउटा टुरिस्ट हो उहाँ।
त्यो पास होइन, आउनुभयो दिए ठिक छ, बसेर एक्सचेन्ज गर्नु ठिक छ,
भयो कि तपाईँले डिस्कस गर्नु कामै छैन। हामी कहाँ जाँदैछौँ?
यहाँ डिस्कस गरेर केही पनि फाइदा छैन क्या।
हामी उता
डोनाल्ड ट्रम्पको नाम किन डोनाल्ड ट्रम्प?
ठिकै छ, तपाईँ त्यहाँ बसेर भन्नु न, तपाईँको कुरा हामी मान्छौँ, नमान्ने भन्ने होइन।
तपाईँ उ गर्नु कतिचोटि भन्नु, 50चोटि भन्नुपर्छ त्यही कुरो।
हामी अराजक होइन क्या, हामी अराजक होइन। यो
तपाईँलाई 50चोटि
त्यो
विषयमा सुन सुन सुन, एउटा
भन्नुपर्छ।
कागजको अर्थ
लु भयो, उता
कुरा सुन्नु, यहाँ
काम गर्छ होला भनेर हामीले
गएर बुझ्नु भयो, तपाईँसँग कुरो गर्ने कुरो हेर्नु।
सुन्नु।
अघि बिहान
लु
लकडाउन
उर्लाबारीमा पनि हामीलाई रोकेको र हामीले उहाँहरूलाई यही कागज दिएको, त्यति बेला भएको छ अघि बिहानसम्म।
भनिसकेँ त, त्यहाँ बस्नु न। त्यहाँ
अब यहाँनिर आएर को सिटियो को चाहिँ फुली लगाउने मान्छेले यो कागजको कुनै अर्थ छैन भन्छ।
कहाँबाट आउनुभएको तपाईँ?
हामी यहाँनिर पत्री यो कुन ठाउँ अरे अहिले आएको ठाउँ?
मङ्गलबारे, पछि मङ्गलबारे
मङ्गलबारेमा। मङ्गलबारेमा हाम्रो आफन्त यहाँनिर मरेको थियो, त्यही भएर हाम्रो आफन्तलाई भेटघाट गर्न आएको, सान्त्वना दिन आएको।
हामी चुलाचुली इलामबाट।
हामी इलाम चुलाचुलीको हो।
यसो पनि भन्नु न, हामी यसो पनि भन्नु न, हामी गाउँपालिकाको पास लिएर आएको थियौँ, गाउँपालिकाको पास लिएर आएको थियौँ, 100 जना थियौँ हामी, मलाई पनि भन्नु न।
मेरो नाम शरण सुब्बा हो। नसिकाउनुहोस् तपाईँले, उहाँलाई पनि खिच्नुहोस् त।
त्यो तपाईँ गल्ती
100 जना थिएनौँ
हुन्छ 100 जना
कुराहरू त भन्नु न,
हामी, 3वटा बाइक थियौँ।
थिएनौँ हामी, थिएनौँ।
यहाँ हेर्नुहोस्, बाइकको नम्बर पनि टिपेको छ।
मलामी तपाईँ जानुभयो कि हामी गएको मलामी?
तपाईँले भनेको कुरो हो त।
बाटोमा तपाईँको नियम लाग्छ, हामी कुरा मान्छौँ, तपाईँको कुरा मान्छौँ, तर कति त्यो मलामी कसले तपाईँले सिकाउने होइन, त्यो हामी पुगेर आएको, त्यो हामी पुगेर आएको।
को यो मान्छे सिटियो भन्छ, चिनेको पनि छैन, पास पनि छैन, त्यो मान्छे सिटियो हो कि होइन? होइन, त्यो मान्छेले हामीलाई रोकिराखेको छ होइन। ठिक छ, हामी बस्छौँ।
जानुहोस् न, ल मलाई पनि जान्छ, कहाँ जानुहुन्छ हेरौँ त, हेरौँ। तपाईँको उर्लाबारीको
यो कुन चाहिँ संविधानले के गर्दो रहेछ?
तपाईँले नि 10 वर्ष मलाई यहाँ थुनेर राख्न मेरो केही जाँदैन, तर विधिवत कुरा गर्नुहोस्, सिस्टममा कुरा गर्नुहोस्,
अध्यक्ष यहाँको अध्यक्ष होइन।
तपाईँ सिस्टमको कुरा गर्नु, तपाईँ फुली लगायो भन्दैमा हामी डराउँदैनौँ, बुझ्नुभयो
तपाईँ सामान्य कुरा, तपाईँ फुली लाग्छ थर्काउनु खोज्नु हामीलाई?
तपाईँलाई तपाईँको
त? तपाईँको टाउकै त्यो आइजिपीसँग पनि डराउँदैन तपाईँ, हामी नियममा।
फुली लाग्छ भनेको के डराउँछ भनेको? कुट्नुहुन्छ, मार्नुहुन्छ,
लु कुट्नुहोस् त, अहिले कुट्नुहोस् त यहाँनिर।
कसैलाई कुट्ने हामीलाई अधिकार
अनि के भन्नु खोज्नु तपाईँले?
अनि के हो त्यो? के भनेको त्यो?
जे नियम भनेको
हामीले भनेको यो पास चाहिँ हुन्छ कि हुँदैन? अघि बिहान हामी यही पास प्रयोग गरेर आएको।
यही पास देखाएर अघि बिहान गएर आयौँ। अब तपाईँ हुँदा नहुने, ऊ हुँदा हुने, यो के हो नियम?
बिहान पनि स्ट्रिक्टै गरेको हामीले नै, बिहान होइन दिउँसो स्ट्रिक्टै गरेको हामीले
तपाईँको त्यो देशको
हुँदैन भन्दा त हामी फर्केर गइहाल्छौँ नि हामी।
उर्लाबारी।
ओइ ओइ कसलाई को भने अरे?
तपाईँको डोनाल्ड ट्रम्प हो?
ए यहाँ फोटो खिच्नु त, यहाँ फोटो
खिच्नु
ओइ ओइ के हो?
खिच्नु त।
त, यो को डोनाल्ड ट्रम्प हो?
बुट
डोनाल्ड ट्रम्पलाई पनि नगर्ने अरे।
आफूले पनि बोल्नुपर्ने हुन्छ त्यसरी नै होइन, जनताले पनि बोल्छन् त्यसरी नै।
Who is Donald Trump?
किन किन उसँग
कोही
Fuck him, who is Donald Trump?
होइन होइन, डोनाल्ड ट्रम्पले चाहिँ नियम मिल्छ हुन्छ,
को डोनाल्ड ट्रम्प भनेको? को हामीलाई डोनाल्ड ट्रम्प टेर्ने गर्दा पनि टेर्दिन हुन्छ।
नियम मान्नुपर्छ अनि डोनाल्ड ट्रम्पले पनि मान्नुपर्छ।
डोनाल्ड ट्रम्पको कुरा
के हो यो? हेर्नुहोस् त, यो रिपोर्टिङ गर्नुहोस् त, यो के अवस्था यस्तो?
कानुनदेखि बाहिरको को छौँ हामी यहाँनिर?
भाँड भैलो के हो? जसले जे पाए त्यही नियम बनाउने, जसले जे पाए त्यही गर्ने, हामीले आफ्नो मान्छेहरू भेट्न नपाउने लकडाउन हुँदैमा।
तर नियम मान्छौँ नि हामी पनि।
पाउँदैन भने बिहानै भन्नुपर्छ नि, बिहानै जाने बेलामै भन्नुपर्छ नि।
मान्छे मरिराखेको छ, मान्छेमा के भइराखेको छ हामी पनि बुझ्छौँ नि त त्यो त।
ल ल
अनि लाइन लाग्ने अरे, कहाँ लाइन लाग्ने देखाउनुहोस् हामीलाई त्यो ठाउँ।
कहाँ त त्यो बाइकभन्दा छेउमा गएर बस्नु न, बाइकको छेउमा गएर बस्नु न।
हामी बस्छौँ, पक्रिनुहोस् हामीलाई, थुन्नुहोस्।
अरू कोही सोध्छ? के पत्रकार हो
कति यति मात्रै हो त? अघि त निकै रोके जस्तो लागेको थियो यार।
जाँदैछ नि त, हामीलाई रोक्नुभयो।
होइन, पास भएकोलाई त जान दिनु परिहाल्यो नि अब तपाईँहरूलाई। ल सर, सुरु गरौँ त यो साथीहरूलाई।
होइन,
यो यस्तो हो के, हो यस्तै शब्द युज गर्नुहुन्छ र
उहाँ चाहिँ हाम्रो इलाका।
होइन भन्नुहोस् न, भन्नुहोस् भन्नुहोस्।
तपाईँहरूलाई राख्नुपर्ने कारण चाहिँ त्यो हुन्छ के। हिजो तपाईँ चुलाचुलीकै मान्छे होइन, तपाईँ चुलाचुलीकै मान्छे, हिजो आएको मान्छे हामीले फर्काएरै पठायौँ कि यस्तै गर्दा चाहिँ यो नेपाल सरकारले लकडाउन गर्ने भनेर त्यत्रो चाहिँ खरबौँ खर्ब लस गरेर उ गरेको छ। तपाईँहरूको मृत्युमा जानुभएको छ, मरेको मान्छेप्रति हाम्रो एकदम संवेदना छ। तर के हो त भन्दाखेरि मान्छे नहिँड्नु है, सकेसम्म कोही पनि बाहिर नगर्नु, अत्यावश्यक तपाईँको खुट्टो भाँचिएला, दबाई सकिएला, जुन कुराले चाहिँ मान्छेलाई असर गर्छ त्यस्ता कुराहरूमा हिँड्नलाई हामीले रोकेको पनि छैन, हामीले ऊ पनि गरेको छ। सामान्यतः के भने मरिमराउमा जाँदा क्रिया बस्ने मान्छेलाई हामीले आफैले ऊ पनि गरिदिएको छ। अन्य अवस्थामा पनि होइन हामी चाहिँ जान्छौँ यस्तो अप्ठ्यारो छ भन्दाखेरि पास उ गरेर दिने गरेको छ। झापाबाट पनि दिएको छ, यहाँ हामीले पनि दिएका छौँ, अन्तबाट पनि त्यसरी आइरहेका छन्। पास बिना हिँड्दा चाहिँ के हो भने तपाईँहरूले सामान्य के हो भने नेपाल सरकारले एउटा निर्देशन गरेको छ, त्यो निर्देशनलाई तपाईँहरूले चुनौती दिएको सोझो अर्थमा त्यही बुझिन्छ। अहिलेको अवस्थामा हामी जति हिँड्यो, जस्तो यहीँ हिँड्यो, ऊ गरियो, त्यहाँ कतिजनासँग तपाईँहरू भेटेर आउनुभयो होला, उहाँ पनि त 50-60 जना 100 जना सामान्य त हुन्छन्। त्यसले के हुन्छ त भन्दाखेरि को मान्छे कोसँग ऊ हुन्छ, कोसँग कोरोना छ भन्ने कसैले भन्नु सक्दैन। यत्रो तपाईँ सामान्य विचार गर्नु त, मैले त त्यो शैक्षिक यताको जुन 5 गते लक गरेँ नि त्यो त्यति बेलै विचार गरेको थियो कि अब एसएलसी एकछिन जिज्ञासा कुरै होइन क्या, 5 गते जब लक गऱ्यो भनेपछि एसएलसीसम्म सक्दिए हुन्थ्यो भन्ने त मलाई लागेको छ नि। मेरा छोराछोरी, तपाईँहरूका छोराछोरी, तर सरकारले के भने जे गर्यो अझै अगाडि गर्नुपर्ने रहेछ भन्ने त हामी सबैले रियलाइज गऱ्यौँ नि। यो के हो भने यो हाम्रा लागि होइन, हामी त यो के भने बाटामा मान्छेको मोबिलिटी कम होस्, तपाईँहरू घरमै बस्नुहोस्, तपाईँहरू सुरक्षित रहनुहोस्। यो मरिमराउ हुन्छ हेर्नु, हामीलाई पनि हाम्रो मान्छे मरेका बेला हामी चाहिँ जान नपाउँदाखेरि हामीलाई पनि दुःख लाग्छ। तपाईँहरूप्रति एकदम सानो हुँदाखेरि चाहिँ त अलिकति हामीलाई पनि चित्त दुख्छ, कुरो त्यति हो। हामी यहाँ 24 घन्टा ड्युटी गरेर बसिरहेको छौँ, हामीलाई यहाँ नबस्दा पनि लकडाउन खुलो भयो, भोलि यहाँ मान्छे बिरामी भयो भने अनि त्यो दायित्व सबै लिने तपाईँहरूले गर्दाखेरि हामीलाई पनि ड्युटी उ गर्न कठोर हुनुपर्ने अवस्था छ। त्यो कारणले के भने अब आइँदाखेरि तपाईँहरूले बाहिर सकेसम्म ननिस्किने, यो बेला धेरै हिँड्ने गर्ने बेला पनि होइन, सकेसम्म आफ्नो रुखो सुखो जे छ त्यही खाएर बस्ने। अनिवार्य जानेमा पनि तपाईँ चुलाचुलीदेखि यहाँ पथरी आउनुभयो, यहाँ आज एकदम नै चुलाचुलीको धेरै मान्छे यहाँ आएको पनि देखिएको छ, हिजै पनि आएको थियो। भनेपछि त्यो चुलाचुलीको अप्ठ्यारो हामीलाई पनि थाहा छ चुलाचुलीले। तर के भने अहिले अनलाइनबाट पास दिने सिस्टम पनि छ होइन, उनी हुँदा पनि त्यहाँ अब अलिकति समन्वय गरेर ल है यस्तो छ भनेर त्यो पुलिसलाई उ गरेर यो त्योहरू गर्दाखेरि हुन्छ। अब तपाईँ मानौँ न यहीँबाट 20 जना 25 जना आइदिने भने त गाह्रो हुन्छ नि त। जस्तो के हो भन्दाखेरि 100 जना थियो भन्नुभयो हिजो यतातिर मलासलामा सामान्य बढी हुन्छन्, हामीले पनि अब त्यहाँ गएर हामी एउटा दर्द भइरहेको ठाउँमा हामीले त्यहाँ गएर लट्ठी बर्जाउन पनि सक्दैनौँ। तर तपाईँहरूलाई के भने एउटा होइन है हामीले पनि यस्तो हुने रहेनछ, यसरी हिँड्नु जताभावी हिँड्नु हुने रहेनछ, लिँदाखेरि पास लिएर हिँड्नुपर्ने रहेछ, काममै हिँड्दा पनि हामीले सहयोग गरिराखेकै छौँ, दिएकै छौँ। त्यो तपाईँहरूलाई त्यस्तो लाग्नु स्वाभाविक हो। पास सामान्य के हो भने जेन्युन अवस्थामा नेपाल सरकारले पनि दिनु है हेरेर भनेको छ। तर मानौँ एउटा मान्छे मर्छ, त्यहाँ वरिपरि समाज भेला हुन्छ, त्यहाँ 15-20 जना त्यसरी हुन्छ। तपाईँहरू बाहिर बाहिरबाट पनि आइदिँदाखेरि त्यहाँ कोही मान्छे रहेछ भने त सबै गाउँमा फैलियो नि त।
त्यति संवेदनशील हुन्छ कि तपाईँलाई पनि पर्दा तपाईँ पनि जानुपर्ने हुन्छ क्या।
सुन्नु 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 तपाईँ सुन्नु न सुन्नु,
र एउटा कुरा सरकारको कुरा है, तपाईँ गाउँबाट निर्वाचित जनसरकार सबभन्दा ठुलो हाम्रो सरकार हो।
तपाईँ सुन्नु है, तपाईँ तर्क गर्ने भने म छोड्दिनँ, तपाईँ चुप लागेर बस्नु।
तर्क होइन, तर्क होइन, तपाईँ सरकारलाई मान्नै हुन्न त तपाईँ
होइन तपाईँ सर
सुन्नु, तपाईँलाई सुन्नु, तपाईँले एउटा के भने हामीलाई पनि छ त नभएको होइन नि, तर के हो भने तपाईँहरूले मानिदिनु पर्यो, कुरो त्यही हो।
सरकारलाई मान्नै हुन्न खड्का उडेलाई कहाँ चिन्छौँ हामी त हाम्रो अध्यक्षलाई चिन्छौँ,
तपाईँलाई तपाईँको अध्यक्ष तपाईँको ठाउँमा ठुलो हुनु होला होइन,
हाम्रो सरकार होइन त त्यो भन्नुहोस् त।
ए तपाईँ तर्क नगर्नु।
तपाईँ बढी नै जान्ने हुनुहुँदो रहेछ होइन, तपाईँ बढी नै थाहा हुनुहुँदो रहेछ, त्यही भएर पास लिएर हिँड्नु भएको छ होइन।
तर्क होइन, भन्नु त पऱ्यो नि। थाहा छैन, थाहा छैन, हामीलाई थाहा छैन। तर सरकार त हाम्रो चाहिँ गाविस अध्यक्ष
सुन्नु है, एउटा के हो भने
सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् न।
हुन्छ हुन्छ हुन्छ, उहाँको कुरा मुनासिब छ।
तपाईँ के हो भने आफ्नो उसमा तपाईँहरू आफ्नो तपाईँहरूकै लागि हो, हामीलाई केही छैन।
हाम्रै लागि हो यो, हाम्रै लागि।
तपाईँहरू कोरोना लगेर तपाईँको परिवारै सखाप गर्दा पनि हामीलाई फरक चाहिँ केही पर्दैन, तर त्यसो नहोस् भन्ने हो हाम्रो उद्देश्य। नहोस्, जनताहरू सकेसम्म घरमै बसिदिनु भयो। त्यो
कोरोनाको नाममा सरकारले ब्रह्मलुट मचाइरहेछ। पत्रकारजीहरू तपाईँहरू कोट गर्नुहोस् है, ब्रह्मलुट मचाइरहेछ क्या।
ल ल ल सुन्नु, तपाईँ भयो अब यो धेरै उ नगरौँ होइन।
तपाईँ यो चाहिँ
तपाईँहरू जस्ता धेरै जान्नेले गर्दाखेरि दुःख पाइन्छ।
कोरोना छैन नि यहाँनिर, ब्रह्मलुट चाहिँ मचाउने
15-20 दिन चाहिँ 15-20 दिन इमान्दारपूर्वक सबै बसिदिएको भएदेखि यो थप्दै जान पर्दैन थियो।
तपाईँ नबोल्नु न हौ।
यसरी फ्रिक्वेन्टली यसरी हिँडिदिनु पर्दा यो बढिरहन्छ, यो दुःख पाउने हामीले, यो कुरो तपाईँहरूले पनि रियलाइज गर्नु होला है। अब के हो भने सामान्य विभिन्न ठाउँमा चेक हुन्छ होइन, कोही कहाँ जाने कोही कहाँ जाने छ है।
जनताले आवाज उठाउँदाखेरि जेल बस्नु पर्दो रहेछ।
हेर्नु है, विभिन्न ठाउँमा चेक हुन्छ। तपाईँहरूलाई सुन्नु है, तपाईँहरू सुन्नु है, तपाईँहरू दुःख पाउनुहुन्छ, त्यो भएर पास नलिकन नहिँड्नु होला।
आवाज उठायो दाइलाई बन्द,
सकेसम्म
हामी छुट दाइ बन्द,
अब हिँड्यौँ भने
जताबाट आएछ सुन्नु न, जताबाट आउनु भएको छ त्यतै जानुहोस्, होइन भने अब यो चाहिँ अब के भने दुःख पाउने सम्भावना बढी हुन्छ।
आवाज उठाउनु मिल्दैन।
त्यो कारणले सकेसम्म पास लिएर हिँड्ने गर्नु होला भन्ने मेरो चाहिँ उ गरेँ होइन।
कसो दाइ, लोकतन्त्र त्यो हो कि जनताले आवाज उठाउँदा जनता जेल बस्नुपर्छ,
अब अपरझट त्यस्तो पर्ने कुराहरूलाई हामीले पनि उ गर्छौँ है। यो यसरी उसले उ गर्यो, यो विरोध गर्ने बेला पनि होइन, सरकारले गरेको कामको मूल्याङ्कन गर्ने बेला पनि होइन।
बाँकी हामी छुट, तपाईँ जेल।
तपाईँले आफ्नो ठाउँमा भोलि कोरोना सकिएपछि पनि गर्न सकिन्छ, हामी पनि गर्न सक्छौँ, तपाईँसँग तर्कै पनि गर्न सक्छौँ, तपाईँभन्दा बढी जान्न पनि होला, तपाईँ पनि जान्नु होला होइन।
तपाईँ जान्नुहुन्छ, मभन्दा बढी जान्नुहुन्छ, तर मेरो लागि त गाविस अध्यक्ष मेरो सरकार हो।
सुन्नु सर, तपाईँ जिल्लाको राजा, तपाईँसँग जिज्ञासा राख्नु मिल्छ सर?
तपाईँ सुन्नु न, तपाईँ यो भयो, यहाँभन्दा धेरै बोल्नु परेको छैन।
ल ल ल ल ल हस्,
तपाईँ
भयो भयो भयो
जिज्ञासा राख्नु पाइँदैन।
आउनुभयो जानुभयो, तपाईँ सुन्नु न।
ओके भाइ, लोकतन्त्र सरकार यही हो,
जिज्ञासा राख्ने बेला हो,
ए अनि हो ल
मिल्दैन। हस् हस्, धन्यवाद है।
ल हेर्नु, यो चाहिँ यो यस्तै हो, यो यहाँ तर्क गर्ने उ गर्ने बेला होइन।
सरकार यही हो के, जिज्ञासा राख्नु पाउँदैन जनताले।
तपाईँ यहाँ राख्ने भुसमा आउनु न, उता पर अफिसमा आउनु।
सर तपाईँसँग म एकचोटि जिज्ञासा राख्छु,
तपाईँले भन्नु खोजेको कुरो भनिदिनुहोस् न त, के थियो?
जनताले जिज्ञासा राख्नु पाउँदैन सरकारसँग, यही हो लोकतन्त्र। जिज्ञासा राख्नु पाउनुपर्छ तब लोकतन्त्र हो क्या, होइन? जिज्ञासा जसले राख्यो ऊ जेल,
हजुरलाई केही चाहिँ एक दुईवटा भन्नुपर्ने, सरकारलाई भन्नुपर्ने केही कुरा छ?
होइन? लकडाउन राम्रो हो, लकडाउन गरेको राम्रो हो। लकडाउन गर्दाखेरि, लकडाउन खोल्दाखेरि एउटा मेरो कुरा, मेरो यदि सरकारले यदि लकडाउन खोल्यो भने आजको एक महिनामा 1 लाख नाग्नु सक्छ सर, होइन?
होइन, यस्तो पनि हो क्या दाजु, दाइले भनेको पनि ठिकै हो क्या। किनभने कति काम गरेर खाने मान्छे छन् कि लकडाउन मात्रै सबैभन्दा ठुलो कुरा होइन क्या दाइ।
होइन, हामी त सुरक्षित बसिरहेछौँ।
चोर्न फोर्न तोड्न पनि हिँड्छन् मान्छे, त्यस्तो कुराले मात्रै हुँदैन क्या सधैँभरि।
हाम्रो त आज के छ भने, हामी त के छौँ भने हाम्रो त आफन्त मृत्यु भएको छ नि त, होइन? मृत्यु भएको छ नि।
र अर्को कुरा कि 3 करोड जनता छन्, 80 करोड कसरी बाँड्यो सरकारले?
हामी त आज मृत्युलाई आज गएको छौँ नि त, होइन?
दाइले भनेको ठिक हो। वास्तवमा यस्तो खोरापाती तरिकाले जिन्दगी चल्छ?
तर जनताले यदि जिज्ञासा राख्दा जेल हुन्छ, लोकतन्त्र हो।
नेताले ठुलो गफ गर्ने, जनता मरेको मरै। कोरोना लाग्नुभन्दा खानै नपाई भोकमारी लागेर चाहिँ मर्न आँटे मान्छे। के कुरा गर्नुहुन्छ त्यस्तो?
हाम्रो नेपाली खाना नपाएर चाहिँ जिन्दगीमा मर्दैनन्।
यहाँ सुन्नु एकछिन एउटा कुरा दाइ, म ठिक्क घडेको
ल
एउटा कुरा सुन्छ,
कसरी मर्दैनन्?
मर्दैनन्,
एउटा कुरा सुन्छ,
तपाईँकोमा हामी म आज माग्न आउँछु, भोलि
थोरै
जानुहोस् जानुहोस्
नमागिदिनुहुन्छ।
यहाँ सुन्नुहोस् है, तपाईँ त यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
त्यस्तो कुरा हुँदैन नि त।
जानुहोस् न, जानुहोस्, तपाईँहरू
यहाँ सुन्नुहोस् है, यहाँ
खाना नपाएर
जानुहोस् न, जानुहोस्।
सुन्नुहोस्।
मान्छे मर्छन् वास्तवमा चाहिँ, कोरोना भन्दा खानै नपाएर चाहिँ मर्छन्।
विदेशमा आज युरोपमा, अमेरिकामा लाखौँ मान्छे मरिरहेको छ, हजारौँ मरिरहेको छ, लाखौँ सङ्ख्यामा मरिरहेको छ, तर पनि
तपाईँ जस्तो पुँजीवाद सबै जस्तो संवेदनशील छैन क्या मान्छे
तर नेपाली
लकडाउन
मर्छन्।
उहाँहरू त उहाँहरू विद्वान, तपाईँहरू नि विद्वान हुनुहुँदो रहेछ।
राहत बाँड्नेले के भन, तपाईँहरू संवेदनशील आफैमा आफै हुनुहुँदो रहेछ, सेल्फ डेभलपमेन्ट हुनुहुँदो रहेछ। तपाईँहरूलाई सरकारको दान अनुदानको आवश्यक छैन भन्दा ओके छ सर, हुन्छ। हामी भन्दा न्युट्रल कन्डिसनको मान्छे लो क्वालिटीकोलाई बाँड्नुहोस् भन्ने मान्छे म हो, तर मलाई अहिले प्याक प्याक भएको छ।
तपाईँ कहाँ बस्नुहुन्छ अहिले?
त्यस्तो तरिकाले चल्छ।
गणतन्त्र पछाडिको जुन
उर्लाबारीमा बस्छु दाइ, म
उर्लाबारी कुन ठाउँमा हो?
स्थानीय सरकार छ नि, धोती लगाइदिएको छ क्या
उर्लाबारी 7 नम्बर वार्डमा बस्छु,
तपाईँको वडा अध्यक्षको?
सरकार हाम्रो लागि। स्थानीय सरकार अध्यक्ष हाम्रो सरकार हो कि होइन?
बिरबल थापा वडा अध्यक्ष।
वार्ड नम्बर 7 उर्लाबारी।
हो नि त, होइन?
मेरो नाम मिना परियार, म निल डेभिडमा एकाडेमी टिचर हो।
हो कि होइन? स्थानीय सरकारको
यहाँ सुन्नु दाइ, टिचर मान्छे हजारजना मेरो मैले सिकाएको विद्यार्थी पोर्चुगल पोल्यान्डमा छन्। म माग्न जान मिल्छ, चोर्न जान मिल्छ? बाध्यता हुन्छ, लुट्न जानु पर्यो। अवस्थाले नाजुक भयो, कथाले माग्यो भने के गर्नु? यस्ता मलाई यी कुराले हुँदैन नि। फेरि मान्छे कोरोनाले होइन भोकै भएर चाहिँ मर्छन् क्या तडपेर।
भोकैहरू मरिसकेका छन्।
सबै ओहिरेर गाउँ नै जाने पनि होइन, होइन? त्यहाँ पनि समाज छ, त्यहाँ पनि ऊ छ। सबैले के त भन्दाखेरि सबैले सघाउँछन् पनि यस्तो बेला। मरो है आउन सकेन भन्दाखेरि त्यो फल्नु आएन भनेर टिपेर राख्दैन कि। त्यो कारणले त्यो एउटा अवस्था भयो। भनेपछि यो मरि मराउ अथवा किरियै बस्ने मान्छेलाई त हामीले जहाँबाट पनि सहयोग गरेरै दिएको छ, जान पनि दिएको छ र पास पनि दिएको छ। अब किरिया बस्ने भनौँ एउटा कुनै मान्छेको चाहिँ सयौँजना हजारौँजना मान्छे चाहिँ यसरी बाटामा हिँडिदिने हो पास नलिकन भने यो लकडाउन गर्नुको कुनै औचित्य पनि रहेन। र यसबाट के भने सरकारलाई जुन असर परेको छ, पब्लिकलाई असर परेको छ, त्यो सरकारले मूल्याङ्कन गरेको छ। तर के भने पब्लिकै कारणले चाहिँ लकडाउन चाहिँ एकदम फितलो भएको अवस्थामा हामीले चाहिँ यहाँ आएर चेक गर्नुको कारण पनि के रहेछ त, सिचुएसन के रहेछ, कस्ता त्यस्ता मान्छे रहेछन् भनेर हामीले होल्ड गराएर सम्झाएर उहाँहरूलाई यसरी नहिँड्नु भन्ने हो। तर उहाँहरूको चाहिँ के इन्टेन्सन हुन्छ भने हामी जति कोही छैन, हामीले भोट हालेपछि जे पनि गर्नु पाउनुपर्छ भन्ने टाइप छ। त्यो होइन। अहिलेको समय भनेको क्रिटिकल समय हो। यस्तो क्रिटिकल समयमा सबै जनताले सहयोग गरिरहनु भएको छ धेरै जसोले। तर केही जनताहरू चाहिँ के छ भने हामी नै सर्वेसर्वा हो भन्ने अवस्था हो। र कतिपय उसमा चाहिँ अब हाम्रो उसबाट पनि के हो भने कानुनी पनि अलिकति केही ल्याकिङहरू देखिन्छ। हेर्नु 20 सालको ऐन छ, 20 सालको ऐनले गर्दाखेरि कतिपय उसमा चाहिँ हामीले पनि एकदम कडा किसिमले ल रोकौँ त एक दिन राखौँ भन्न सक्ने अवस्था छैन। अहिलेको हाम्रो निर्देशन भनेको 1 घन्टा 2 घन्टा अथवा कति हुन्छ अलिक समय राखेर उहाँहरूलाई सम्झना योग्य मैले यसो नगरे भए हुने रहेछ भन्ने बनाएर उहाँहरूलाई पठाउने हो। त्यही रूपमा हामीले उहाँहरूलाई उ पनि गऱ्यौँ, सम्झायौँ पनि, बुझायौँ पनि। र यो चाहिँ हाम्रो चाहिँ के हो भने जस्तो बिरामी पऱ्यो, बर्जट पऱ्यो, गर्भवती भयो, बच्चाको चाहिँ ऊ भयो अथवा चाहिँ कोही चाहिँ अब भनौँ न वृद्ध छ, उसलाई समस्या छ भनेदेखि हामीले पासहरूमा हाम्रो उसबाट जहाँसम्म दिएका छौँ। तर अब कुनै मान्छे चाहिँ अलिकति अब ऊ गर्दै आउँछ, अलिकति त्यस्तै व्यवहार गर्नेलाई चाहिँ कहिलेकाहीँ इन्डिभिजुअल व्यवहारले पनि फरक पर्छ। त्यसको जेन्युन छैन भने किन यो ऊ गरौँ भन्ने टाइपको चाहिँ सोचाइ चाहिँ हुन्छ। किनभने जेन्युन मान्छेले त जेन्युन हिसाबले कुरा राख्छ नि, उहाँ पो एकजना हो त। हामी त यहाँ त दिनभरि बस्ने 24 घन्टा बस्ने मान्छे हुन्छौँ नि, यहाँ त हजारजना मान्छेसँग डिल गरिरहेका हुन्छौँ नि हामीले। के हो भने सकेसम्म कम हिँड्न यस्ता बेलामा सरकारले खुल्लो गराइदियो भने हामी यहाँ आएर बस्नुपर्छ र यहाँ उ गरेर यहाँ बाटामा मान्छेलाई रोकेर बसेको छ र कहिले नेपाल सरकारले रोकेको छ र। अनि अर्को के हो भने मान्छे यो फ्रिक्वेन्टली हिँडेको कारणले कसैलाई कोरोना रहेछ भने त उसको परिवार समाज सबै सक्ने भयो नि। पर्सनल्ली हेर्दा त लु कसैलाई मरो उसको परिवारै सकम भयो भने मलाई केही नहोला, तर समाजलाई त घाटा भयो नि त। समाजलाई, देशलाई, राज्यले यत्रो गरेको चाहिँ कुनै मतलब भयो त? यत्रो गरेको छ, यत्रो लकडाउन गरेको छ सरकारले, त्यो कारणले सरकारले भनेको मानिदिउन् भन्ने हिसाबले चाहिँ हामीले यहाँ आएर अलिकति कडाइ, अब एकदम कडाइ गर्ने पनि अवस्था छैन, किन अब मृत्यु उसमा गराएको भन्छ, मृत्यु अब हामीले उ गर्दैन, तर सम्झाउन चाहिँ सम्झाएर कम्तीमा पास लिएर हिँड, अथवा त्यो नै छ भने अप्ठ्यारो छ भने पनि कुरा गरेर आधिकारिक निकायबाट उ गरेर जाऊ भन्ने नै हो हाम्रो ऊ चाहिँ, जताभावी नहिँड्नुहोस् भन्ने नै हो हाम्रो उद्देश्य चाहिँ है त।
हस् हस्, धन्यवाद सर।
हवस्, धन्यवाद तपाईँहरूलाई।
नमस्कार, म कलाकार लक्षणा राई थसुली। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो मनको टिभी। यो भिडियो तपाईलाई मन पर्यो भने लाइक गरिदिनु होला। कस्तो छ प्रतिक्रियाको लागि कमेन्ट सेक्सनमा तपाईहरूको प्रतिक्रिया पनि लेखिदिनु होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरूको लागि तपाईले सब्सक्राइब सँगसँगै छेउमा रहेको बेल बटनलाई पनि दबाइदिनु होला। धन्यवाद।